वा, good morning guys, good morning. अहिले चाहिँ ह्यारिसबर्गबाट तपाईँहरूलाई गुड मर्निङ गर्दैछु। अहिलेको क्रममा भने चाहिँ म प्रज्वललाई पिकअप गर्न जाँदैछु र त्यस पछाडि हामी बाल्टिमोर मेरील्यान्ड जाँदैछौँ। ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट लगभग 1 घन्टा 30 मिनट 40 मिनट लाग्छ, तर ट्राफिक पऱ्यो भने 2 घन्टा पनि लाग्न सक्छ। त्यही भएर हामी 2 घन्टाको ग्याप राखेर इन्डोर स्काई डाइभिङको लागि जाँदैछौँ र भविष्यमा सकिएछ भने आउटडोर पनि गरौँला है त। त्यसमा त अलिकति खर्चको पनि कुरो आउँछ। र यो अहिले चाहिँ म प्रज्वललाई पिकअप गर्ने क्रममा छु र यो ब्लग्स हेरेर तपाईँहरूले मनोरञ्जन लिनुहुन्छ भन्ने मैले आशा लिएको छु। तर अलिकति क्वालिटी यसको खत्तम हुनसक्छ, किनभने म यो आइफोनको सेल्फी क्यामेराबाट भिडियो गरिराखेको छु। मेरो क्यामेरा चाहिँ अन्तै कतै दिएको हुनाले आज उपलब्ध हुन सकेन, तर भविष्यमा अवश्य पनि त्यो पनि प्रयोग गरेर क्वालिटी बेटर भिडियो चाहिँ प्रड्युस गर्ने प्रयास गर्नेछु। तर अहिलेलाई भने यो भिडियो हेरेर मनोरञ्जन लिनु होला। प्रज्वल आएपछि म अर्को भिडियो गर्छु। र गाइजहरू, अहिले चाहिँ अलिकति छिटो आएछौँ हामी, त्यही भएर गाडी हामीले ओर राखेर चाहिँ अहिले यहाँ छोटो भिडियो गर्दैछौँ। यो वालमा चाहिँ आफू उभियो भने कतिसम्मको नाप छ त्यो पत्ता लगाउन सकिन्छ होइन। मेरो चाहिँ 5.3 अथवा 5 पोइन्ट समथिङ छ, यहाँनिर हेर्न मिल्छ, ठ्याक्कै देखिरहेको छ, 5 पोइन्ट समथिङमा देखिरहेको छ है त, त्यही देखाएको। अब अलिकति घुमिसकेपछि चाहिँ इन्डोर स्काई जम्प सुरु हुन्छ। ल अहिले चाहिँ हलुका यताउता यताउता हल्लिएको के के रहेछ भनेर हेर्दैछौँ हामी। एकदम राम्रो ठाउँ रहेछ। ल अहिले बिहानै छ, त्यही भएर मान्छे धेरै छैनन्, तर सिन चाहिँ यहाँको बबाल बबाल देखिरहेको छ। ल छेउको कम्प्लेक्सहरू एक दुईवटा बिजनेस कम्प्लेक्सहरू हेरियो होइन, यहाँ एकदम रमाइलो रहेछ। तर अहिले मान्छेको आवाजात छैन, किनभने एका बिहानै छ, दोकानहरू खुल्दैछन् भर्खर। अब हाम्रो समय भने उता आइफ्लाईमा भइसकेको छ। अब इन्डोर स्काई डाइभिङमा एकैचोटि भेटौँ है त। ल बिल्डिङ चाहिँ यही हो, तपाईँहरूले जुन देखिरहनु भएको छ इन्डोर स्काई डाइभिङको। अलिकति 2-3 मिनट बाँकी छ र म त्यत्तिकै हामी बाहिर शीतलमा बसेको, भित्र जानुभन्दा किन भित्र कुदिहाल्नु भनेर। र यो फोनको मलाई थाहा छैन कतिको तान्दैछ माइक्रोफोनले भने, तर अवश्य पनि म बेटर बनाउने प्रयास गर्नेछु, हेर्नु होला। ल अहिले चाहिँ हामी वेटिङ एरियामा छौँ। अगाडि चाहिँ मान्छे उडिरहेका छन् होइन। यहाँ टिकटहरू पनि छ, तपाईँहरूलाई देखाइदिइहालौँ होइन। एउटा कुरो चाहिँ के रहेछ भने हामीले दह्रो जुत्ता कस्नुपर्ने रहेछ, प्रज्वलले पनि कस्दैछ, किनभने यहाँ हामीले आफ्टर म्याथ इफेक्ट देखिसकेको छौँ। र यो I fly गर्दाखेरि सबैभन्दा हामीले ध्यान पुर्याउने कुरो चाहिँ के रहेछ भने जुत्ता चाहिँ मजाले कस्नुपर्ने रहेछ। अनि यो चाहिँ निकाल्नुपर्छ, अनि पर्सहरू निकाल्ने, त्यो त रेगुलर कुरो भइगयो, सुट लगाएर गएपछि, किन जुत्ता चाहिँ फुस्क्यो उड्दै गर्दा भने सकियो। अनि त्यो हुँदा अहिले फेरि अर्को मान्छे पर्दैछ। हामीले चाहिँ छिटो आएर अलिकति फाइदा पनि भएछ, ताकि कसरी बडीलाई ब्यालेन्स गर्ने त्यो पनि सिकियो। अब यो गरिसकेपछि प्रज्वल र म छिट्टै आउटडोर पनि गर्दैछौँ है, आउटडोर स्काई डाइभिङ।
What you want. Thinking it over, just tell me what I. Maybe I should start over. Up and at 'em again.
ल बल्ल बल्ल I fly सकिएको छ। अहिले भोकले चाहिँ बोल्न नसक्ने अवस्था भएको थियो। दुई खेप मैले थपिसकेँ, त्यो गरेर पनि यतिमा छु अहिले। यो खाइसकेपछि चाहिँ फेरि राम्रोसँगले बोल्ने चाहिँ प्रयास गर्नेछु। यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै अहिले बाई बाई। ल अहिले चाहिँ बल्ल बोल्न सक्ने भइएको छ दर्शकवृन्द। आई फ्लाईमा पनि चढिसक्यो, उडिसक्यो। अहिले चाहिँ खाना खाइसकेर बोल्न सक्ने अवस्था भएर चाहिँ म thank you for watching भन्न आँटेको। र भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। यो चाहिँ कुनै ब्लग्स गरेको होइन, जस्ट मेमोरीको लागि राखेको। र पनि हेर्नुभएकोमा thank you भन्दै बिदा हुन्छु। नमस्कार।